पश्चिम मधेस न्युज।
141 करोड जनसङ्ख्या छ चाइनामा, जहाँमा 34वटा सरकार छ। इन्डियामा जम्मा 37वटा सरकार छ, अमेरिकामा जम्मा 51वटा सरकार छ, तर नेपालमा 761वटा सरकार। मैले त्यति बेला भनेका थिएँ यो नेपाली जनतालाई डुबाउने संरचना खडा गरिँदैछ, त्यसलाई हामीले स्वीकार्य छैन भनेका थियौँ। तीन तहको संघीयता दुनियाँमा कहीँ पनि सुन्नुभएको छैन। अहिले मोबाइलको दुनियाँ छ, ग्लोबलाइज दुनियाँ छ, जहाँबाट जहाँको व्यवस्था तपाईँ सर्च गर्न सक्नुहुन्छ। कुनै पनि सङ्घीय मुलुकमा थ्री टायर छैन। राज्यलाई त्यसरी खण्डीकरण गर्न मिल्दैन, यसले अराजकता निम्त्याउँछ जो हामी हेरिरहेका छौँ। प्रभु साहब त्यति बेलै भनेका थिए दुनियाँमा कहीँ पनि शासक जातिलाई आरक्षण हुँदैन, कहीँ पनि हुँदैन। जति बनाउनु भएको छ शासक जातिलाई आरक्षण यहाँ नेपालमा सुरु भयो। दुनियाँमा नभएको कथा नेपालमा सुरु गर्नुभयो। प्रभु साहब त्यति बेला भनेका थिए यसले समानुपातिक पार्टी, समानुपातिक प्रणालीको हुरुमत लियो, यसलाई बिगाड्यो भनेका हामी थियौँ। त्यति बेला दुनियाँमा कहीँ पनि एक देशको नागरिक एउटा नागरिकता लिन्छ, नेपालमा दोहोरो नागरिकताको प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता दिने प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता, अमेरिकन नागरिकता लिएकोलाई फेरि नेपाली नागरिकता दिने, त्यसलाई के भन्छ? के ढाका टोपी लगाउँदैमा जे पनि हुन्छ? प्रवृत्ति चिन्नु पर्दैन, उसको सोच चिन्नु पर्दैन, उसको कर्म हेर्नु पर्दैन। तर आज जसरी टोपी हेर्दैमा, फेस हेर्दैमा हामी जसरी बहकिरहेका छौँ, त्यति बेला मैले भनेको थिएँ यो भगौडाहरूको संविधान बन्यो। दोहोरो नागरिकताको प्रावधान नेपाललाई डुबाउने प्रावधान हो। अहिलेसम्म जुन नेताले भनेका थिए दोहोरो नागरिकता दिएपछि लगानी आउँछ, त्यो नेताले सोध्न चाहन्छु, नागरिकता पनि प्रावधान ल्याउनु भयो, नागरिकता पनि बाँड्नुभयो, अब देखाउनुहोस् कतिवटा लगानी आयो। अमेरिकन लगानी ल्याउन के नागरिकता काफी हो? अमेरिकन नागरिकता लगानी ल्याउन अमेरिकन सरकारको कानुन चाहिन्छ, अमेरिकन सरकारको अनुमति चाहिन्छ। दुनियाँलाई यति बुझेको कुरा पनि ढाँटेर ढाँटेर देशलाई बेच्ने जो खेल भयो, प्रभु शाहलाई स्वीकार थिएन, मैले विरोध गरेँ। त्यति बेलै मैले भनेको थियो छदम बेसी संविधान हो, हेर्नलाई सबै थोक छ तर केही पनि हुँदैन। बन्ध्याकरण गरिएको, यदि कोही मान्छेलाई बन्ध्याकरण गरिदिनु भयो भने उसले सन्तानको उत्पादन गर्न सक्दैन। त्यस्तै अहिलेको संविधानमा सबै थोक छ तर केही गर्न सक्दैन। कैयौँ साथीले आएर मजाले भन्नुभयो संशोधन गर्नुपर्छ, संविधान त ठिकै छ, आचरण खराब छ। म भन्छु फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। फ्याक्ट्री राम्रो छ भने उत्पादन राम्रो हुन्छ। बबुर रोप्यो भने बबुरै फल्छ, आँप रोप्यो भने आँप फल्छ। आँप रोपेर लिची फलेको दुनियाँमा हेरेको छैन। यदि संविधान व्यवस्था राम्रो भएको भए परिणाम राम्रो हुन्थ्यो। आज छदमबेसीहरूले नाटक गर्दैछ, व्यवस्था राम्रो छ खालि नेता राम्रो भएन, यस्तो दुनियाँमा हुन्छ? यदि चिनी फ्याक्ट्रीमा म्यानेजर खराब भयो भने के रक्सी निस्किन्छ र? फ्याक्ट्री जस्तो हुन्छ त्यस्तै उत्पादन हुन्छ। यस्तो दुनियाँले बुझेको चिज पनि जसरी हामी लाटो भएर दुनियाँले भ्रमित गरिरहेछौँ, दुनियाँलाई भ्रम छरेर आफ्नो निस्वार्थ पुरा गरिरहेछौँ, त्यसलाई चिर्न जरुरी छ। र हामी सुरुदेखि भनेका छौँ नेपालमा दलतन्त्र भयो, राजालाई हटाएर राजतन्त्रलाई हटाएर दलतन्त्र, दलका नेताहरू राजा बने, नेपाली जनता हेरे हेरे भयो, उनीहरू मालामाल छ, जनता लाचार छन्, विदेशी भगौडाहरू राज गरिरहेछन् र जनता बर्बाद भइरहेछ। यो सिनारीलाई चेन्ज गर्नुपर्छ। हामी भनेका छौँ जनताको शासन आएको छैन, लोकतन्त्र नेपालमा छैन, बदलावलाई सबै बिगाडिएको छ, नाउँमा मात्र बदलाव राखिएको छ, सारमा सबै विदेशी दलाल बनाइएको छ। त्यसलाई अन्त गर्न जरुरी छ। र म विशेष आग्रह गर्न चाहन्छु, म कुनै पूर्वाग्रही मान्छे होइन। म जुन बेला संविधानमा सही गरिरहेको थिएन त्यति बेला पनि म पूर्वाग्रह थिएन, कुनै राजनीतिक स्टन्ट गर्नु थिएन, थिएको भए त्यति बेला पनि गर्थेँ। अहिले मलाई लाग्यो यी पार्टीहरूमा बसेर जनतालाई केही गर्न सकिन्न भन्ने लाग्यो मलाई। अहिलेसम्म पार्टी कसले छोड्छ? जसले अवसर पाएन, पार्टीमा स्थान पाएन, टिकट पाएन, अब केही ओहदा पाएन, तिनीहरूले पद छोड्छ। तर प्रभु शाहले जनतालाई केन्द्र बनाएर जहिले पनि सोच्दै आएको छु, देशलाई केन्द्र बनाएर सोच्दै आएको छु। मलाई लाग्यो कि यी ठुलो पार्टीको गाडीमा बसेर देशलाई केही गर्न सकिन्न भनेर जनताको पक्षलाई बलियो गर्नुपर्छ। आज जनता निराश र निरीह भएका छन्, लाचार भएका छन्, त्यसलाई मालिक बनाउन मैले नयाँ प्लेटफर्म खडा गर्नुपर्छ, बदलावको बाटो हिँड्नुपर्छ। हामी जुन जनयुद्धदेखि जनआन्दोलनमा जो त्याग गरेका छौँ त्यो ठुलो व्यापार भएका छन्, त्यसमा ठुलो गद्दारी भएको छ, त्यसलाई रोक्नलाई जोगाउनलाई मैले नयाँ बाटो हिँड्नुपर्छ भनेर आज हामी आम जनता पार्टी बनाएका छौँ। आम जनता पार्टी आम जनतालाई शासक बनाउने अभियानमा लागेका छौँ। म आग्रह गर्न चाहन्छु समग्र देशवासीलाई एकचोटि बिना पूर्वाग्रह भएर सोचौँ। आज यी नेताहरू नाङ्गो भइसकेपछि, नेताको कुकर्म नाङ्गो भइसकेपछि अब कलाकारहरूलाई आफ्नो कभर बनाउँदैछ। संविधान दिवस मनाउनु, राष्ट्रिय एकता बनाउनु के के नाटक गरिरहेछ। मलाई लाग्छ मधेसमा एउटा भनाइ छ, हिन्दीमा उखान छ, जब गिदर की मौत आती है तो शहर के तरफ भाग।
आज यो दरबारतिर गइरहेछ, नारायणहिटी राज दरबारतिर नेताजीहरूको यात्रा विनाशको यात्रा हुनेछ। कलाकारहरू त्यसको साक्षी किनारा नबन्नुहोस्। कलाकार एउटा सम्मानित ठाउँ हो। नेपाली जनताले बुझिसके, नेपाली जनताले घृणा गरिसके, क्या चिजलाई तपाईँ बोक्नतिर नजानुहोस्, पैसा सबै थोक होइन। आज कलाकारलाई सरकारी ढुकुटी देखाइ देखाइ झुट बोल्न लगाइरहेछन्, झुट बोल्न लगाइरहेछ कि राष्ट्रिय दिवस हो यो संविधान राष्ट्रिय दिवस हो, विदेशीहरूको दिवस होला। विदेशीहरू यसमा खुसी छन्। आज नेताहरू एउटा एउटा देशको ठेक्कापट्टा लिएर एजेन्टको काम गरिरहेछन्। फलानु पार्टी फलानु देशबाट चलेका छन्, फलानु नेता फलानुबाट चलेका छन्, यो दुनियाँले बुझेको छैन। र यसरी खुलियाम जो व्यापार भइरहेछ नेपालमा, विदेशी दलालहरूको व्यापार, विदेशी सम्पत्तिहरू लुटेर दिन दहाडै विदेश लैजाने जो ठुलो खेल भइरहेछ, यसलाई रोक्नलाई अहिलेको व्यवस्था खारिज गर्न जरुरी छ। तरकारीमा थोरै गोबर हालिदिनुहोस्, त्यो तरकारी काम नलाग्ने हुन्छ। त्यसरी यो संविधानमा एउटा पार्ट हटाएर व्यवस्था सुध्रिन्छ, अवस्था सुध्रिन्छ भन्ने कल्पना नगर्नुहोस्। यो संवैधानिक व्यवस्था खारिज गर्नुपर्छ।